यो सेना जुन सेनाले सिंहदरबार डढ्दाखेरिमा चुप लाएर बसेको छ, यो सेना जुन सेनाले चाहिँ नि निर्वाचित प्रधानमन्त्रीको निवास जल्दा चुप लाएर बसेको छ र त्यसलाई राजीनामा गर भन्छ, यो सेना जसले उसको परम सेनाधिपतिको चाहिँ घर जल्या छ र त्यो परम सेनाधिपतिलाई पक्डेर राजीनामा माग्छ, अनि त्यो सेनाको संलग्नता छैन भनेर त त्यो कायरले भन्ने कुरा हो के, दलाल दासत्व। बिष्णु पौडेललाई के भएको छ त भने अब बालुवाटार छ, आइरहेछ त, बालुवाटारको चाहिँ जग्गा प्रकरण त बिष्णु पौडेलसँग छ। बादल हिजो चाहिँ युद्धको पृष्ठभूमिबाट आएको सोझो कुरा सत्य कुरा भनिदिए। बिष्णु पौडेल दुईटा कारणले बोलेको होला। एउटा त बिष्णु पौडेल आफू कार्यवाहक अध्यक्ष हुन पाएन।
टिओबी भन्ने नाम उच्चारण गर्ने बित्तिकै सम्मुखमा बसेका गृहमन्त्री सुदन गुरुङले जुन अस्वाभाविक हरकत देखाए, तपाईँले हेरिरहनु भएको छ, हात यसो गरेर एकदम अस्वाभाविक जुन प्रतिक्रिया त्यहाँ दिए, किन झस्क्या होला त्यसरी?
होइन, उही हो त टिओबी भनेकै, टिओबी भने उही हो, उसैले भनेपछि झस्कियो त, त्यो प्रश्नै छैन, नत्र किन झस्किनु पर्यो? हामी पार्टी चलाएर आएका मान्छे, हामी आन्दोलन गरेर आएका मान्छे, नेपाली जनताको मात्रै आन्दोलनको तागत कत्रो छ भन्ने कुरा के तपाईँ हामी कसैलाई थाहा छैन? यति भाद्र 24 को काम गर्न आन्तरिक शक्तिले मात्रै गर्ने तागत छ। तपाईँ यहीँ हेर्नुहोस् न, सिआइएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सिआइए निर्देशित सैनिक सरकार हो। योभन्दा तानाशाही सरकार अर्को अब नेपालमा यो धेरै वर्षमा बन्यो।
सैनिक सरकार हो र यो?
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न सक्दैन। निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब सन्दर्भ कहाँबाट कुराकानी गर्नु पर्ला भन्दा अलिकति लामै समय भयो हामीले कुराकानी नगरेको, अलि निर्वाचनदेखिकै समीक्षा गरौँ भन्ने लाग्यो मलाई। निर्वाचनको मुखैमा पक्राउ पनि पर्नुभयो, सायद कतिौँ पटकको गिरफ्तारी हो त्यो त थाहा छैन, तर पटक पटक यस्तै मुद्दामा पक्राउ परिरहँदा यो पछिल्लो पक्राउ प्रकरण यसले तपाईँलाई दिएको रियलाइजेसन या अनुभूति, त्यसको कारण त कस्तो कस्तो बोध हुँदो रहेछ? किन यो पनि एउटा बानी होला, अलि उमेरमा हट्टाकट्टा हुँदा एउटा क्रान्तिकारी जोस हुन त अहिले पनि क्रान्तिकारी हुनुहुन्छ, तर पनि समय सन्दर्भले कस्तो फरक पार्दो रहेछ?
होइन, यो ढङ्गको पक्राउ मेरो लागि नयाँ चाहिँ होइन। मलाई पञ्चायती चुनाव बहिष्कार गरे बापत 38 सालमा यसै गरी पक्राउ गरियो। चुनाव आउनुभन्दा 3 महिना अगाडि पक्रेर चुनाव सकिएको 2 महिनापछि छोड्यो। 45 सालमा पनि मलाई यही कानुन लगाएर पक्रियो। ज्ञानेन्द्र शाहले शासन लिएपछि पनि मलाई यही कानुन अन्तर्गत पक्रियो र अहिले सुशीला सरकारले पनि यही कानुन अन्तर्गत पक्रियो। यो पक्राउ नितान्त झुटो मुद्दा लगाएर पक्राउने हो। पहिला यसलाई शान्ति सुरक्षा ऐन भन्थे, अचेल के के शान्ति विरुद्धको के भनेर भन्छन्, उही हो कुरा चाहिँ। त मैले अलिकति अनुभूति गरेको र न्यायालयमा पनि म आफैले बहस गरेको विषय चाहिँ किन राजनीतिक परिवर्तन यत्रा भइसकेपछि पनि एउटा नागरिक कृत्य मुद्दामा किन परिरहन्छ, यो चाहिँ एउटा गम्भीर प्रश्न मेरो मनमा पनि आयो यसपटक। किनभने मैले कहीँ कतै त शान्ति खलबल्याएको थिइनँ।
चुनाव बहिष्कार गर्नुभएको थियो, चुनाव बहिष्कार गर्नुपर्छ भनिरहनु भएको थियो होइन, गरेको काम चाहिँ यो हो।
चुनाव बहिष्कार गर्ने कुरा त्यो अधिकारकै कुरा हो। स्वयं नेपालको सर्वोच्च अदालतले के आदेश गरेको छ भने नो भोटको कानुन बना भनेको छ। मान्छेले भोट दिन्न भन्न पाइँदैन, भोट माग्ने नि पाइन्छ, भोट दिन्न भन्न नि पाइन्छ, चुनावमा उठ्छु भन्न नि पाइन्छ, नउठ्न नि पाइन्छ। उम्मेदवार नभए मान्छे जतिलाई सबैलाई पक्राउने, भोट हाल्न नगएका चाहिँ त्यो कति 50-60% कति खस्यो भनेका छन्, अरू 40%लाई पक्रने। त्यति हो कि निर्वाचनमा भाग लिन्न भन्नेहरूले अथवा बहिष्कार गर्छु भन्नेहरूले, जनतालाई चाहिँ आह्वान गर्नेहरूले शान्ति व्यवस्था खलबल पारे कि पारेनन् कुरा त्यो न हो। शान्तिपूर्ण भनेका छन् कि त्यसलाई हिंसात्मक बाटो ल्याएछ। हिंसात्मक बाटो ल्याएछ भने हिंसात्मक कानुन अनुसार पक्राउनु पर्यो। अब शान्तिपूर्ण सभा गर्ने, जुलुस गर्ने, यो त फन्डामेन्टल राइट्स हो त। अनि त्यो राइट्समाथि पटक पटक किन आक्रमण भइरहेछ? यत्रो ठुलो चाहिँ व्यवस्था परिवर्तन भएपछि पनि भनेपछि मलाई कुन कुन बेला समातिया छ त भने जुन जुन बेलामा सत्ता निरङ्कुश छ, तानाशाही छ, त्यो बेला समातिया छ। पञ्चायती तानाशाही सत्ता हो, दुईपटक समातियो। ज्ञानेन्द्रको सत्ता पनि तानाशाही हो र यो सुशीला सरकार चाहिँ नि कठपुतली तानाशाही नै हो। त्यस कारण यिनीहरूले सरकार समाते। दोस्रो कुरा चाहिँ मलाई अर्को के पनि लाग्यो भने मलाई किन समाते भनेर चाहिँ पुष्टि गर्ने आधार त्यो पुलिस अफिसरहरूले खोज्दा नि पाएनन् कि। उसलाई भनेको छ प्रमाण राख, के प्रमाण राख्ने? सरकारको विरोध गरेर केमा लेखेको भनेर राखेको छ क्या प्रमाण, फेसबुकमा विरोध गरेर लेख्यो भनेर राखेको छ।
फेसबुकमा सरकारको विरोध गरेर लेख्यो भन्ने प्रमाण राख्यो उसले।
त्यो हाँसो लाग्दो चाहिँ नि प्रमाण केही नपाएर। त्यस भएको हुनाले यस्तो किन गर्छ त भन्दा सुशीला सरकार आफै नेपाली जनताले बनाएको सरकार नि है, यो कुनै संवैधानिक सरकार पनि होइन, कुनै अदृश्य तागतको भरमा स्थापित गरिदिए कि कठपुतली सरकार हो यो,
तपाईँले त्यही भनिरहनु भएको थियो, सुशीला कार्की सरकार कठपुतली सरकार हो भन्ने तपाईँको दाबी थियो।
कठपुतली सरकार हो। र त्यो मेरो दाबी पनि थियो, भनी पनि रहन्छु। अब म हाम्रो पार्टीले र हामी अरू चार पार्टीले समेत सुशीला सरकार आफै अवैध भएको हुनाले अवैधले गर्ने निर्वाचन वैधानिक हुनै सक्दैन, त्यस कारण हामीले बहिष्कार गरेका हौँ। र यसको निर्वाचन परिणामलाई पनि हामीलाई चासो छैन र यो निर्वाचन अवैध चुनावबाट जोसुकै आए पनि त्यो सरकार पनि अवैधै हो। त्यो भोटसोट कति ल्याए यसको कुरासँग हाम्रो कुनै चासो छैन। त्यसो भएको हुनाले अब सुशीला सरकारलाई कठपुतली सरकार भनिस् भन्या भरे मलाई समात्ने भन्या त यो त कायरता पनि हो त्यो।
जस्तो 8 दिन तपाईँ हिरासतमा बस्नुभयो, बन्दी प्रत्यक्षीकरणबाट निस्किनुभयो, त्यहाँ बस्दाखेरि किन यही व्यवस्था ल्याउनकै लागि पनि धेरै लड्नुभयो, पसिना बगाउनुभयो, रगत बगाउनुभयो, जेल नेल गर्नुभयो र अहिले यो व्यवस्थामा आएको तपाईँकै भाषामा कठपुतली सरकारले फेरि तपाईँलाई त्यही ठाउँमा पुर्यायो। त्यसले एउटा समय अन्तरालमा जाने कुराले कस्तो कस्तो त्यहाँ अब एक्लै बस्नुभयो, के अनुभूतिहरू गर्नुभयो, के नयाँ फिलिङ्स त्यस्तो के आयो तपाईँलाई, कि खालि अब त्यो उसको काम त्यही हो, मेरो काम यही हो भन्ने एउटा निरन्तरताको रूपमा मात्र हेर्नुभयो कि के विशिष्ट अनुभूति गर्नुभयो कि भन्ने सोधेको?
होइन, मैले विशिष्ट अनुभूतिहरू केही पनि गरिनँ। यत्रो राजनीतिक परिवर्तनपछि पनि एउटा नागरिक सत्ताको किर्ते मुद्दामा किन परिरहन्छ? नक्कली मुद्दा लगाएर एउटा नागरिकलाई थुन्ने कुरालाई परिवर्तन गर्न सकेनछौँ हामीले। अब त्यसका बाटाहरू चाहिँ खोज्नुपर्ने अनुभूति मलाई भएको छ। र खास गरिकन मैले अदालत समक्ष पनि यो विषयहरू राखेँ कि राजनीतिक शक्तिहरू त दण्डित हुँदै गए, तर हामीले के गरेनौँ भने हाम्रो ब्युरोक्रेसी क्षेत्रलाई दण्डित गरेनौँ। त्यो जिल्ला प्रशासनको सिडिओ अथवा यहाँको चाहिँ नि काठमाडौँ परिसरको चाहिँ एसएसपी अफिसर, मुख्यतः आदेश गर्ने त सिडिओ हो त्यो उसलाई
आदेश गर्ने, कार्यान्वयन गर्ने भनौँ न, काठमाडौँको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख।
प्रमुख, यिनीहरूलाई किर्ते मुद्दा लाउन हुँदैन भन्ने ज्ञान छैन। किनभने यिनले आदेश पालना गर्ने नाममा गैर कानुनी नक्कली आदेश पालना गर्न उनीहरू बाध्य छैनन् नि। त्यसकारण यी कर्मचारी तन्त्र, पुलिस तन्त्र एउटा दास जस्ता बने। यो यिनलाई चाहिँ नि अब यस्ता नक्कली मुद्दा लगाउनेहरूलाई दण्डित गर्ने गरी व्यवस्था नगर्ने हो भने अब आउने दिनमा पनि नागरिकहरूले यस्ता शास्ति चाहिँ खाइरहनुपर्छ। त्यसको लागि अलि जबरजस्त अभियानै चलाउनु पर्ने चाहिँ मैले देखेँ। अरू त त्यस
तपाईँले त्यो कुरा त अदालतमा पनि राख्नुभयो होइन, यही सन्दर्भमा बन्दी प्रत्यक्षीकरण तपाईँ आफैले पनि बहस गर्नुभयो।
अदालतमा पनि राखेँ, आफैले भने, न्यायाधीशहरूले पनि मेरो कामलाई अवैध भनेका छैनन् र कुरै लेखेका छन्। चुनाव बहिष्कार गर्ने, शान्तिपूर्ण गर्न पाउने उसको अधिकारै हो। त्यसबाबत मान्छेले किन समात्नु पर्ने? भोट नहाल्ने पनि अधिकार हो, भोट हाल्ने पनि अधिकार हो।
जस तपाईँले यति भन्नुभएको थियो कि यो सरकार सुशीला सरकार अवैध छ, अवैध सरकारले गरेको निर्वाचन वैध हुन सक्दैन, त्यसकारणले हामी निर्वाचनमा भाग लिँदैनौँ, जनतालाई भाग नलिन आह्वान गर्छौँ, यही भन्नुभएको थियो।
भाग लिँदैन, आह्वान गर्छ।
यही भने बापत र सुशीला सरकारलाई कठपुतली सरकार भने बापत 8 दिन यो उमेरमा ऋषि कटेलले फेरि हिरासतको हावा खानु पर्यो।
हाम्रो भनाइ यही भने बापत पक्रेको। उनीहरूले त यो चुनाव भइराख्न भनेर लगाए जस्तो देखिन्थ्यो, तर बन्दी प्रत्यक्षकरणको रिटबाट म छुटेँ।
ओके, अब त्यो त निर्वाचन बहिष्कार तपाईँहरूको एउटा राजनीतिक एजेन्डा थियो, निर्वाचन भयो र जस्तो खालको परिणाम आयो, किन यसको पृष्ठभूमिमा हामीले जेनजी विद्रोहलाई स्मरण गर्नुपर्ने हुन्छ, धेरैवटा परिवर्तन भयो, यसको पछिल्लो कडी चाहिँ त्यो थियो, त्यसका कारणका बारेमा पनि हामीले पहिला बहस गरिसकेका छौँ। यो निर्वाचन परिणामलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? मतलब यो एउटा स्वाभाविक थियो कि अथवा कतिपयले यो जादुमय भनेर पनि भनिराखेका छन् होइन, हामी त एउटै पार्टीले बहुमत ल्याउन सक्दैन यो भनेर त ठोकै गर्थ्यौँ, त्यो पनि भएन। यसरी एउटा मान्छेका नाममा या एउटा चिन्हमा जसरी भोट खनिने परिस्थिति निर्माण भयो, यसलाई तपाईँले कुन कुन एङ्गलबाट चाहिँ विश्लेषण गर्नुभएको छ? हाम्रो निर्वाचन परिणाम जे आयो क्या यसपटकको?
होइन, यसपटक म अलि व्यापक रूपमा जनतामा जाने अवसर मलाई मिलेन भनिहालेँ।
हजुर हो।
लगेर सुरुदेखि नै थुनेपछि निस्किएपछि समय सकिसक्न लाग्थ्यो, त्यही पनि बिरामी भयो, आमा बिरामी हुनुभयो, जसले गर्दा मैले धेरै ठाउँमा देशभर घुमेर यसका अन्तरकुन्तरको सबै कुरा हेर्न चाहिँ पाइनँ, त्यो विश्लेषण गर्नु पाइनँ। म देशव्यापी रूपमा जान्थेँ पनि, कार्यक्रम पनि बनाएको थियो। त म त्यहाँ बसेर मेरो ठाउँमा बसेर जति हेरेँ मैले, यो परिणामको लागि 4-5 वटा फ्याक्टरहरू चाहिँ नै मुख्य देखियो। हामीलाई पनि के लागेको थियो भने म छुटेपछि काठमाडौँमा हाम्रा नेताहरूसँग म एक दिन बसेको थिएँ एउटा मिटिङमा, कहाँ गइरहेछ त चुनाव भनेर अलिकति सोद्धा त्यहाँभित्र त अब सूचना विहीन भइहालिन्छ। साथीहरूको पनि रिपोर्ट के थियो भने फर्स्ट पार्टी त यही हुन्छ, घन्टी नै हुन्छ, किनभने सबै मान्छे घन्टी घन्टी भनेका छन्, समानुपातिक त यसले अरूले भन्दा धेरै ल्याउँछ ल्याउँछ, अब प्रत्यक्षमा चाहिँ के कसो गर्छ भन्ने कुरा थियो। र कुनै पार्टीको बहुमत आइहाल्ला भन्ने चाहिँ हाम्रो पनि आन्तरिक आकलन थिएन। अनि अब यो चुनावको दौरानमा जे देखेँ मैले त्यहाँ गएपछि, त्यहाँ 4-5 वटा फ्याक्टर क्रियाशील भएको देखियो। एउटा त आम जनता छँदै थिए, जुन जनता यो काङ्ग्रेस, एमाले, माकेहरूसँग अत्यन्तै असन्तुष्ट थिए। यो तीन दलीय सिन्डिकेटले यसले चलाएको शासनसँग असन्तुष्ट भएर विकल्प खोजेको जनमत पनि राम्रै थियो। बलियै जनमत देशभरि मैले घुम्दा पनि भेट्टाएको थिएँ।
कारण नम्बर 1, काङ्ग्रेस एमाले माओवादी भनेको पुराना पार्टीप्रतिको विकर्षणको एउटा कारण, उनीहरू विकल्प खोजिरहेको थिए।
एक अब विकर्षण, यिनीहरूको अकर्म नेताले आक्रोशित जनता, त्यो जनता आफ्नै ढङ्गले विकल्प खोजिरहेको थियो र त्यसले यो रासोपालाई विकल्प हो भन्ने ठान्यो। एउटा मत केन्द्र त्यो हो। अब दोस्रो के देखियो भन्नु होला भने महत्त्वपूर्ण फ्याक्टर चाहिँ मैले त्यहीँ बसेर मेरै गाउँमा अनुभव गरेँ कि विदेश बसेका मान्छेहरू, जो विशेष गरी अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, यी देशमा बसेका नेपाली नागरिकहरूले, नेपालका मान्छे जो त्यहाँ गएका छन्, तिनले चाहिँ आफ्नो परिवारलाई अत्यन्तै जोरदार रूपमा प्रभाव बनाए भने यसपटक सुने। तिनवटा कुरासम्म गरे मैले त्यहाँ देखेँ। पहिलो कुरा भोट दिन अनुरोध गरे बाबुआमालाई, अलि नमानेकाहरूलाई घुर्क्याए पनि हामी पनि सहयोग गर्दैनौँ तपाईँ यति गर्नुहुन्न भने किन भने चल्यो।
भोट नहाल्ने भने पैसा पठाउँदिनँ भन्ने पनि चल्यो अभियान,
एउटा परिवार घरको त यस्तो देखेँ कि त्यो बाउ चाहिँ कुनै हालतमा भोट हाल्दैन घन्टीलाई, तर छोरो घन्टीलाई भोट हाल्दैनस् भने म घरै फर्केर आउन्न भन्छ, बरु भोटै हाल्न जान्न भनेर नगएसम्म पनि मैले देखेँ। यसरी विदेशमा बसेका, खास गरी पश्चिमा देशमा बसेकाहरूले आफ्नो परिवारमाथि अत्यन्तै ठुलो दबाब निर्माण गरे। 5-7 लाख मान्छे छन् त्यसो गर्ने। घर घरमा आमालाई भोट फोन गरेकै छन्, बाउलाई फोन गरेकै छन्, परिवारलाई गरेकै छन्। त्यसको पनि ठुलो प्रभाव पर्यो। र कति संवेदनशील कुरा गरिदिने भने घन्टीलाई भोट हालिदिनु भयो भने हामी नेपाल आउन पाउँछौँ भनिदिएका छन्, होइन?
नेपालमै जागिर खान पाउँछौँ,
आफ्नो परदेशी बनेको छोरो छोरी आउन पाउँछन् भनेर खास गरी आमाहरूले त आँखा चिम्लिएरै भोट गरे। त्यो भोट पनि ठुलै सङ्ख्यामा 8-10 लाखकै सङ्ख्याको भोट बन्यो त्यो। दोस्रो, अब तेस्रो चाहिँ के देखियो भन्नु होला भने यो एनजिओ आइएनजिओहरू टोटल्ली अहिले घन्टी। हिजो टोटल्ली एमाले थियो, एमाले नाङ्गिएको त्यसैबाट हो। एमाले टोटल्ली एनजिओ आइएनजिओ चलाएको थियो एनजिओहरू। अहिले ती एमालेलाई भोट हाल्ने एनजिओ आइएनजिओहरू सबै घन्टी
सबै घन्टी भएछन् अहिले होइन।
घन्टी भए, घन्टी भए। त्यो एनजिओमा काम गर्ने कस्ता छन् भने तपाईँहरू जस्ता युवा, होइन, युवा युवती पढे लेखेका छन् नि त ती, तिनका गाउँमा घरमा सबै ठाउँ प्रभाव छ। ती त फेरि देशव्यापी छरिदिया छ, ती त गाउँ गाउँमा छ त एनजिओको प्रभाव। त्यो एनजिओवाला पश्चिमा एनजिओहरूवाला जति सबैले भोट हाले, अहिले घन्टी नै हाले तिनले, एकदम कसिएरै खुलेरै बहसै गरेर हाले। अब चौथो कुरा चाहिँ के देखियो भन्नु होला नि, पहिला त छरिया थियो, अलिकति यो क्रिस्चियन सोसाइटी भन्ने जो छ त्यसले मलाई लाग्छ राष्ट्रिय स्तरमै योजना बनाएर घन्टीलाई भोट हालायो। घन्टीमा पादरीहरू थुप्रो उम्मेदवार पनि रहेछन्, होइन, पास्टरहरू, र त्यसले पनि पहिला एकै ठाउँ हाल्दैन थियो, यसपटक चाहिँ टोटल घन्टीमा भोट हाले देखियो। र चौथो अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसपटक आर्मी कम्प्लिटली परोक्ष रूपमा चाहिँ नि दबाब सिर्जना गरेर घन्टीलाई भोट हालाएको छ। र हाल्यो नै, भोटै हाल्यो त 36 सालपछि चाहिँ नि यसपटक आर्मीले समानुपातिकमा भोट हालेको छ।
आर्मीले भोट हाल्ने कुरामै भूमिका खेल्यो र
तपाईँहरू पत्रकारहरूले याद गर्नुभएको छ
होइन, भोट हाल्यो कि उसले भोट हाल्ने कुरामा परोक्ष रूपमा कुनै दबाब सिर्जना गर्ने या वातावरण निर्माण पनि गर्यो र आर्मीले पनि
के सिर्जना गरेको त? जस्तो भनौँ न, त्यो भदौ 24 मा प्रधानमन्त्रीलाई राजीनामा गर भन्ने सेनाले त्यो काम गर्दैन, त्यो परोक्ष रूपमा गरिसक्यो कि। अब मान्छेलाई साइकोलोजिकल असर पनि के भयो त भन्दा काङ्ग्रेस एमालेलाई भोट हाल्ने हो भने आर्मीले सुरक्षा दिँदैन, उसले जोगाएर लिएर आएको यो सरकार बनाएको सबै कुरा त मान्छेले बुझिसकेका छ त। सेनापति कहाँ संवाद भएको सुशीला सरकार बनाउने कुरा होइन, राष्ट्रपति र चाहिँ नि ओलीलाई चाहिँ पक्रेर राखेको मान्छेले त देखिसकेका छ त यो सबै कुरा। त्यसकारण के साइकोलोजी पनि बनाएको छ भने देशको सेक्युरिटी आर्मीहरू पुरै चाहिँ नि पुरानो पार्टीको विरुद्धमा छ र घन्टीको पक्षमा छ भन्ने कुरा मनोवैज्ञानिक असर पुगिसकेको छ एक। अब दोस्रो कुरा, घन्टीवालाले समर्थन गरिएन भने त अब यो सुरक्षाले सहयोग गर्दैन। तपाईँ देख्नुभयो त काठमाडौँमा नागरिकको घर डढेको छ, आगो लागेको छ, नागरिकले माग गरेको छ मेरो घरमा आगो लाग्यो सुरक्षा देऊ भन्दा आएन त। अब भोलि पनि आउँदैन अरूलाई भोट हाल्यो भने। त्यो एउटा व्यापक साइकोलोजिकल र चाहिँ प्रत्यक्ष पनि संलग्न देखिन्छन्।
हो।
कति कैयौँ कैयौँ सुरक्षा निकायका मान्छेहरूले तल चाहिँ यो अरू पार्टीकाले झोले भन्ने भनेरै हिँडेको छ कि सुनेकै छ कानैले।
अब तपाईँले यी आधारहरू भन्नुभयो होइन, हो
अब हातमा बन्दुक लिएर गट्ट गाउँ गाउँ चाहिँ हिँडेको छ हेर्नु सेना बोकेर, अनि पार्टीका मान्छेलाई झोले भनेको छ, भनेरै हिँडेको छ।
त्यही त, यो आधार तपाईँले बताउनु भयो।
अनि
अब मेरो जिज्ञासा चाहिँ तपाईँ जस्तो मान्छे एउटा जुन स्कुलिङमा तपाईँहरू हुनुहुन्छ, तपाईँ त यो संसदीय व्यवस्थाले नै पार लाउँदैन, यो व्यवस्थै फ्याल्नुपर्छ भन्ने मान्यताको मान्छे, एउटा सङ्गठन गर्ने या विद्रोह गर्ने तपाईँले देखाउनु भएको बाटो फरक भयो। तर मेरो जिज्ञासा चाहिँ यही व्यवस्थाका पक्षधरहरू, संसदीय व्यवस्थाकै हिमायतीहरू, यसकै चाहिँ सबै हामी हौँ भन्नेहरू सबै पुराना पार्टी एकैपटक जसरी बढारिए र नयाँ पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जसरी भयो, यो जुन परम्परागत मानकहरू छन् नि, सङ्गठन गर्नुपर्ने या कार्यकर्ताहरू यति सङ्ख्यामा हुनुपर्ने, यति लामो पार्टीको राजनीतिक इतिहास हुनुपर्ने, यतिसम्म कि यस्तो विचार हुनुपर्ने, यस्ता यस्ता कतिपय मान्यताहरू छन् निर्वाचन जित्नका लागि भनेर बनेका सो कल्ड मान्यताहरू चाहिँ एकैपटक भत्किने र दुईजना मान्छेको अनुहार देखाउँदाखेरि देशैभरिबाट भोट खन्याउने जुन परिस्थिति बन्यो, यो त अलिकति अनौठो लाग्दैन तपाईँलाई?
होइन, यो मानक यसको लागि पहिलेदेखि नै तयार गरिएकै थियो होइन। प्राय सामाजिक सञ्जालहरू जसले चलाउन जान्दछन्, चलेको तपाईँ हामीले देखेकै पनि थियौँ। र पुराना पार्टीहरूको अकर्मण्यता, नालायकीपन त तपाईँ हाम्रो अगाडि नै छ नि, फेरि त्यसैमा टेकेर गर्ने न हो, गर्नेले पनि त्यसमा टेक्ने मौका राम्रो थियो त। र अहिले तपाईँ संसारमै पनि हेर्नुभयो भने यो पुँजीवादले विशेष गरी एउटा उपभोक्तावादी कल्चर चाहिँ विकास गरेको छ। राजनीतिक दर्शन दृष्टिकोणको आधारमा होइन, उपभोक्तावादको कल्चर विकास गरेको छ र त्यो नयाँ पुस्तालाई त्यसले बेसरी चाहिँ छुवा छ, फेरि त्यसलाई खण्डित गर्न सकिएको पनि छैन। त्यसले गर्दा फेरिमा पपुलारिजम अहिलेको चाहिँ नै विश्वभरको हावा भएको छ, कुरो हुँदैन त लोकप्रियतावाद।
लोकप्रियतावाद।
अनि यहाँ पनि त्यो लोकप्रियतावादको हावा निकै चलेको छ। एक त्यो लोकप्रियवादमा चाहिँ यहाँ नेपालका तपाईँ हेर्नुहोस् न, सबै भएका फिल्मी कलाकार आदि इत्यादि अधिकांश कहाँ छन् होइन। बालेन त एउटा ऱ्यापर पनि भयो, गायक पनि भयो, उनका त वर्गीय मित्र पनि भयो नि, भएन। अब त्यो पपुलरिस्ट क्षेत्रका फिल्मी जगतका रङ्गीन दुनियाँको लागि त बालेन त हिरै हो त। अब त्यत्रो ऱ्यापर, एउटा गायकको लागि गायन क्षेत्रमा काम गर्ने, फिल्मी क्षेत्रमा काम गर्ने सबैको मान्छेको लागि त एउटा ऱ्यापर त निकै पपुलरै हुन्छ नि त, हुँदैन? उनले आफ्नै मान्छेले समर्थन गर्छन् नि। अब तिनीहरू पपुलर पनि छन् फेरि होइन, नयाँ पुस्तामा हिरो हिरोइनीहरू होइन, कलाकारहरू, हास्य कलाकार, के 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 प्रकाश सपुतहरू जस्ता पपुलरै मान्छे छन् नि, छैनन्? यस्ताहरू सबै चाहिँ लागे बालेनको पक्षमा, किनभने बालेन उनीहरूको साथी हो होइन, ऱ्यापर हो, गायक हो, ऊ राजनीतिक मान्छे भनेर उनीहरू लागेका हुन् र को राजनीतिक मान्छे लागेका छन् र? तपाईँ लागेकाहरूलाई हेर्नुहोस् त, अहिलेको नयाँ जेनेरेसन अराजनीतिक बनाएको छ पछिल्लो कालखण्डमा होइन। उसलाई उपभोक्तावादी कुरा भन्दा भन्दैन, ए देश पनि छोडिदिनुहोस् भन्छ, मैसँग बहस गरेर के को देश, आफू बाँचुन्जेल केही नहुने, देश किन चाहियो भन्ने चिन्तन यो नयाँ पुस्तामा बढिरहेछ। अब पढाइ नै त्यसो गरिरहेछ, अङ्ग्रेजी पढाउने, विदेश जाने। अब यो चिन्तन बोकेकाहरू पनि लागे। अब फेरि त्यो ठुलो मात्रामा एनजिओ आइएनजिओहरूले काम गरेका छन् यहाँ हेर्नु, सबै युवा युवतीको रोजगारी त्यहाँ छ, बुद्धिजीवीहरू त्यही डलरले बाँचेका छन्, त्यो उसको ठुलो लगानी छ त। जस्तो भन्नुहोस् न, ए बालेनहरूलाई अमेरिकन वाइसी भन्ने छ, 4-5-7 वर्षदेखि बनेको, त्यो उसको झन्डै 1 लाख जति सदस्य छन्। अहिले ऊ त्यही चाहेको छ नि, उसले चाहेको के हो भने विद्यार्थी सङ्गठनहरू खारेज गरेर काउन्सिल बनाउने भन्दैछ। उसले बनाउने भने त्यही अमेरिकन काउन्सिल बनाउने हो होइन, त्यहाँ जोडिया छन्, त्यस्तै बनाउन चाहन्छ।
ए भने यसको नेक्सस त्यहाँ जोडियो भने उनी कसरी हुर्किए, ऊ त्यस्तै बनाउन चाहन्छन्।
अरू विद्यार्थी सङ्गठनहरू खारेज गर्ने अनि काउन्सिल बनाउने। काउन्सिल कहाँ बनाउने त भने अब त्यो राजनीतिक रूपमा चाहिँ भिन्न गरिदिइसकेपछि त त्यही वाइसी हुने हो, अमेरिकन वाइसी। अहिले सबै बोर्डिङमा र निजी प्राइभेट कलेजमा पढ्ने अधिकांश विद्यार्थीहरू चाहिँ अमेरिकन वाइसीको सदस्य छन्। कुरो बुझ्नुभयो नि त के सरकारी क्षेत्रका कम, त्यहाँ चाहिँ अरू सङ्गठनहरू पनि छन्, तिनीहरूमा जान पाइँदैन, त्यहाँ छन्। अब के दिएको छ आकर्षण भने अमेरिका जान पाउने भने त ठुलो कुरा भयो त। अहिले एक थरी मान्छेलाई अमेरिका जानु पाए कहाँ कहाँ पुग्ने भएको छ।
त्यस कारणले त्यो वाइसीको सदस्य भएपछि त मेरो अमेरिकाको चान्स छ भनेको छ, होइन? कतिपयलाई लगेर तालिम दिएको छ, फेलोसिप प्रोग्राम भनेको छ, होइन? लगेर त्यो रक्षा बमसमहरू गएर एक वर्ष अमेरिकामा बसेर त्यही वाइसीका चाहिँ नि मेम्बर भएर ट्रेन भएर आएका छन्। र उनीहरूलाई यहाँ यी कामहरूमा पपुलिस्ट वर्कहरूमा योजनाबद्धले लगाइएको छ। त्यस कारणले यी कामहरू गर्नलाई यी एनजिओहरू मार्फत जे काम भएको छ यी पनि सङ्गठित शक्ति हुन् कि। तपाईँ पार्टीलाई मात्रै सङ्गठित भन्नुभएको छ, उनको राष्ट्रव्यापी रूपमा एउटा सञ्जाल सेट भएपछि नै अनि हमला गरेका छन्। त्यसो भएको हुनाले यो
भने यो हठात रूपमा भएको या झ्यापझुप आयो भन्ने पनि होइन, तर यसको मेथड बदलियो।
होइन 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 मेथड बदले अहिले चाहिँ भएको चाहिँ कुरा चाहिँ यथार्थ के हो भन्नु होला भने अमेरिका नेपालको आन्तरिक व्यवस्थापन आफ्नो हातमा लिन चाहन्छ। त्यसको लागि उसले अनेकन प्रयत्नहरू गरिरहेछ, त्यहाँ लगेर मान्छेहरू तयार गरिरहेछ, होइन? कैयौँ छात्रवृत्तिहरू दिएर पठाएको छ, के के जाति चिट्टा खोल्दै पनि बोलाएको छ, होइन? यहाँ चाहिँ नि ठुलो अरबौँ लगानी छ एनजिओहरू मार्फत, यहाँका बुद्धिजीवी भन्नेहरू त्यसैबाट पालिएका छन्। यहाँका युवाहरूलाई चाहिँ सबै बेरोजगार छन्, ती सबै एनजिओ मार्फत धानिएका छन्। र यी सबै कुरा प्रिपेयर भइसकेपछि र उसलाई आइपिएस कार्यान्वयन गर्नु छ दीर्घकालीन रूपमा त्यहाँ छ कि। अब अनेक गरेर यहाँ एमसिसी पास गरायो, अब एसपिपी पास गराउनु छ। त्यो गराउनलाई यहाँको चाहिँ नि एडमिनिस्ट्रेसन व्यवस्थापन आफ्नो हातमा लिनु पर्यो। काङ्ग्रेस शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरिमा त मानेन त, एसपिपी पास गर्न नमानेपछि नै रासोपा पार्टीको गठन भयो भनेर त त्यो मिनबहादुर विश्वकर्मा त भनिरहेछ त, होइन? त्यो
भनेको यसको यसको जरो चाहिँ त्यहाँनिर गएर जोडिन्छ।
त्यहाँ छ। यो भदौ 24 को प्रायोजक नै उयो हो
भनेको अहिले रासोपाको उदयसँग नै उयो भने अमेरिका,
अमेरिका। पर भदौ 24 को मुख्य प्रायोजक, कारण चाहिँ आन्तरिक होइन, प्रायोजक उयो हो। र यो फागुन 21 भनेको दोस्रो एपिसोड हो, भदौ 24 को दोस्रो हो। मलाई लाग्छ अब तेस्रो पनि कुनै होला। अब यो शक्ति सङ्घर्षमा अब हाम्रो छिमेक शक्ति कसरी आउँछ? हिजो त तल्लोलाई चाहिँ के लागिरहेको थियो भने ओलीलाई चाहिँ नमिल्काइ नभए हुनाले प्रारम्भमा चुप लाग्यो, होइन? ओली मिल्किसकेपछि हस्तक्षेप गरेर यो वातावरण बनाएर हो। ओलीले राजीनामा गरिसकेपछि जे घटनाहरू भयो र राष्ट्रपति पनि कब्जामा पुगिसकेपछि तल्लो शक्तिले हस्तक्षेप गरे हुनाले यो बाटो बदलिएको।
त्यो भनेको इन्डिया।
नभए
तपाईँले भनेको यो जम्मै गर्यो पहिला अमेरिकाले, त्यो बेलासम्ममा इन्डिया पनि चुप लाएर बस्यो, किनभने उसलाई केपी ओलीलाई त उसलाई पनि ढाल्नु थियो।
प्लान उसको हो, डाल्नु थियो।
केपी ओलीले राजीनामा दिइसके पछाडि अनि त्यहाँबाट इन्डियाले इन्ट्री गरेर प्रचण्डले भन्छन् नि भू राजनीतिले बचायो भन्ने कुरा त्यही हो। त्यो
सेनाले हातमा लिइसकेपछि इन्डियाले हस्तक्षेप गर्यो, नत्र चाहिँ त्यो दिन 24 गते बेलुकासम्ममा प्लानिङ चाहिँ के हुने हो भने राष्ट्रपति पनि जाने हो, होइन? ओली राष्ट्रपति पनि पक्राउ भइसकेको थियो नि। तपाईँ समातेर लिएर गएर सेनाले ब्यारेकमा लगाएको थियो, कुनै सुरक्षालाई लगाएको होइन कि। तपाईँ सेनाको भूमिका तपाईँ हेर्नुहोस् न, राष्ट्रपतिको कार्यालयको सुरक्षा गर्ने जिम्मा कसको हो? परम सेनाधिपति उसको। आगो लाउँछ 20-25 जना मान्छे गएर, ढोका राइफल लिएर बसिया छ, साइड गेटबाट एकवटा मान्छे फुत्त फुत्त गएर 20-30 जना गएर राष्ट्रपति कार्यालयमा आगो लगाएको छ। तपाईँ हाम्रो आँखाले देखाएको छैन त्यहाँ। त्यसो भएको हुनाले उसले समातिसकेको हो कि। तर त्यहाँ पुगिसकेपछि चाहिँ हाम्रो नेपालीले नबुझेको कुरा त्यहाँनिर छ। त्यहाँ पुगिसकेपछि चाहिँ तल्लो शक्तिले जबरजस्त हस्तक्षेप गरेर राष्ट्रपति जोगाएर अनि राष्ट्रपति मार्फत चाहिँ सरकार बनाउने बाटोमा लग्या मात्रै हो। नभए त्यही दिन संविधान खारेज हुन्थ्यो। उसले भन्दै थियो नि के अरे त्यो अहिले गृहमन्त्री भएको छ नि एउटा केटो, फालिदिउँ फालिदिउँ लाग्छ होइन, फालिदिउँ फालिदिउँ लाग्छ, फालिदिउँ कि राखौँ, म दोधारमा छु, फालिदियो भनेदेखि इन्डियाले हस्तक्षेप गर्छ भन्छ भनिरहेछ त त्यो त्यहाँ भनिरहेछ, तपाईँ सुनिरहनु भएको छ नि।
सुदन गुरुङ संविधान राखौँ कि नराखौँ भनेर आँखा सन्काएको त्यही बेला हो। ए, सुदन गुरुङले त्यो बेलामा कुरा गरेको त्यही रहेछ। त्यसो भए उनले इन्डिया पनि भनेका छन् त्यहाँबाट संविधान राखौँ कि फालौँ, बडा बडा दोधारमा बोल।
त्यही त हो, भनेकै छ के म बहुत बहुत दोधारमा छु, संविधान राखौँ कि फालौँ, फालिदियो भने इन्डियाले चाहिँ नि हस्तक्षेप गर्छ भन्छ भनेर त्यो सुदन गुरुङ भन्नेले भनेको बोली तपाईँहरूको अगाडि प्रष्टै छ नि छैन?
ए, त्यही बेलामा त घटित भइरहेको थियो। उसले त तातो इम्प्रेसनको कुरा गरेको भनेको त्यहाँनिर प्रचण्डले पनि भने हामीलाई सिंहदरबार बचेन।
त्यसो भू राजनीतिक कारणले हामी बाँच्यौँ भने होइन।
प्रचण्डले त्यो बेलामा एकदम अर्थपूर्ण स्टेटमेन्ट दिएका छन्, म आफू किन बाँचेँ भनेर चकित थिए प्रचण्ड त्यो बेलामा।
अनि उनी चाहिँ आफू ओलीहरू लखटिने कुरा सम्बन्धमा उनको पनि हात छ होइन, उनी पनि त्यसमा लागेकै छन्। उनले पटक पटक बङ्गलादेश हुन्छ के हुन्छ भनेको गर्छु नै भने हो।
ए
यिनीहरूको मान्छे पनि ठुलो सङ्ख्यामा संलग्न छन्। अहिले पनि देख्नु भएको छ नि, नरमै छन् नि ओली रासोपाप्रति।
हो,
त्यस भएको हुनाले चाहिँ नि त्यो महाशक्तिहरूको द्वन्द्वले नयाँ स्थिति सिर्जना भएको छ। अब एउटा चाहिँ नि के चाहिँ नजिर पनि स्थापित भयो भने त्यो चुनावमा कति भोट ल्यायो त्यसको के अर्थ छैन कि एमाले र काङ्ग्रेसको चाहिँ संयुक्त सरकारको भोट यति थिएन, कति सिट थियो भन्नुहोस् त, त्यो दुइटाको झन्डै दुई तिहाई, झन्डै दुई तिहाई थियो, अहिले झन्डै दुई तिहाई छ।
झन्डै यति नै थियो, झन्डै दुई तिहाई अहिले त।
हिजो चाहिँ एमाले र माओवादी मिल्दा पनि त झन्डै दुई तिहाई थियो। भोटको के अर्थ छ? काङ्ग्रेस र एमालेको चाहिँ दुई तिहाई हुँदा 50-60 हजार मान्छे चाहिँ हातमा पेट्रोल सेट्रोल लिएर आगो लाउँदै गएर सिंहदरबार डढाएर चाहिँ नि सरकार जान्छ भने अब यो बालेनको सरकार अर्को शक्तिले आँट्यो र शक्ति सन्तुलन गुम्यो भने यसलाई पनि लखडिदिनु कति बेर लाग्छ? त्यस यो नजिरै स्थापित गरेको छ।
त्यो नजिर त हामीले स्थापित गरायौँ अब होइन, अदालतले चुप लगाएर बस्यो, अदालतले हेरेन।
अब सेनाले भनिरहेछ अदालतले नहेर्ने, सेना पनि के गर्ने भने नागरिक मर्छन् भनेर आगो लाए पनि म चुप लाएर बसेँ, नागरिक मर्न दिनु भएन, घर त पछि बनाउँला भनेर भन्यो नि त सेना, होइन? अब त्यही नजिरलाई स्थापित गरेपछि त अर्को पटै नागरिक मर्ला नि त फेरि। त्यस कारण अर्को सुपर पावर यहाँ अलिकति बालेनहरूको चाहिँ अलिकति मात्रै शक्ति सन्तुलन तलमाथि भयो भने त्यही ओलीको चाला हुन्छ, यसको त्यो ठाउँमा जान सक्ने सम्भावना धेरै छ।
त्यो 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 नजिर हामीले स्थापित गरायौँ, भयो अहिले नेपालमा भयो।
किनभने अहिलेको यो
अब चुनाव, मत परिणाम, जनादेश, दुई तिहाई, एकल बहुमत भन्ने कुरा त फगत राम्रो हुँदाखेरिका लागि मात्र रहेछ, बिग्रिँदाखेरि त
तपाईँ हामी राजनीति गरेका मान्छे, हामी पार्टी चलाएर आएका मान्छे, हामी आन्दोलन गरेर आएका मान्छे, नेपाली जनताको मात्रै आन्दोलनको तागत कत्रो छ भन्ने कुरा के तपाईँ हामी कसैलाई थाहा छैन? यति भाद्र 24 को काम गर्न आन्तरिक शक्तिले मात्रै गर्ने तागत छ? तपाईँ यहीँ हेर्नुहोस् न, माओवादी आफै पनि त्यत्रो युद्ध हाँकेर आएको पार्टी हो। 10 वर्षसम्म राज्य नै 80% कब्जा गरिसकेको थियो, त्यसमा छैन त्यो तागत। तपाईँ चाहिँ नि आन्तरिक रूपले मात्रै त्यो तागत सिर्जना हुन्छ? बिना प्लान त्यो काम भएको छ, बिना तागत त्यो काम भएको छ, बिना लगानी त्यो काम भएको छ। त्यसो भएको हुनाले यसलाई हेर्ने र बुझ्ने कुरामा अलिकति सतही बुझाइ भइरहेछ। अब यसले गर्दाफेरिमा चुनावले समस्या समाधान हुँदै हुँदैन। हामीले त दुई तिहाई ल्यायो भने के गर्ने, देश द्वन्द्वमा जान्छ जान्छ, होइन? उनीहरू नै द्वन्द्वमा लान चाहन्छन्। त्यस कारणले उनीहरू यही सत्तावाला पनि रासोपावाला पनि अब देशलाई चाहिँ एउटा द्वन्द्व र दमनात्मक बाटोबाट मात्रै सरकारमा बस्न सकिन्छ, नभएदेखि आफ्नो हालत पनि ओलीको हुन्छ भन्ने कुरा यसले बुझिसकेको छ।
उनीहरू भनेको भने रासोपावालाहरू देश द्वन्द्वमा जाओस्।
त्यसो भएको हुनाले चाहिँ स्थिति द्वन्द्वात्मक अब एउटा नयाँ ढङ्गको अन्त्यहीन र निकासहीन द्वन्द्वमा जान्छ देश। त्यस कारण यो चुनाव होइन, एउटा राष्ट्रिय सहमतिमा चाहिँ बनाऊ पहिला, किनभने हाम्रा बिचमा चाहिँ ठुलो दुश्मनीपूर्ण अन्तर्विरोध भयो नि त, संसदवादीहरूकै बिचमा पनि दुश्मनीपूर्ण अन्तर्विरोध हो नि त। रासोपा र एमाले काङ्ग्रेस भनौँ न, त्यो गगनेहरूले आत्मसमर्पण गरे भनेर भएन, होइन? शेरबहादुरहरूको काङ्ग्रेस र एमाले र रासोपाको बिचमा त सम्बन्ध त दुश्मनीपूर्ण छ नि त। त्यो दुश्मनीपूर्ण सम्बन्धको अवस्थामा हुने निर्वाचनको परिणामले केही दिँदैन।
किनभने दुईटा तागतहरूको बिचमा उनीहरू पनि चुनाव एकपटक अलिकति हार्दा हुन्छ र एमालेसँग पो अहिले शक्तिहीन छ त्यो र
तपाईँको आशय जे होस् बाहिरी रूपमा हेर्दाखेरि अमेरिकाले कहाँ थापेको सरकार हो यो होइन, बालेन सरकार तपाईँले भनेको
नै यो त पुरा मैले त लेखिसकेँ नि। अब कस्तो सरकार बन्छ भनेर एक लाइन अस्ति नै लेखेको थिएँ। सिआइएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सिआइए निर्देशित सैनिक सरकार हो। योभन्दा तानाशाही सरकार अर्को अब नेपालमा यो धेरै वर्षमा बन्या।
सैनिक सरकार हो र यो?
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न सक्दैन।
यो त निर्वाचनबाट आएको जनअनुमोदित सरकार हो, जनादेश प्राप्त सरकार हो होइन र?
ए छोडिदिनुहोस् ए बाबा, के गर्छ त्यो जनअनुमोदित सरकार? त्यो निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले?
आउँदैनन्?
किन आउँछन्?
तपाईँले त धेरै कडा शब्द प्रयोग गर्नुभयो नि त। रासोपाको आवरणमा, सिआइएको निर्देशनमा
मनमा निर्देशनमा निर्दलीय चरित्रको सैन्य बलमा बच्ने सरकार हो। तपाईँ यो भोट सरकार देख्नु भएन, ऊ गर्न थाल्यो के विद्यार्थीहरूका सङ्गठनमाथि प्रतिबन्ध लाउने, अनि त्यसपछि चाहिँ के अरे ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लाउने घोषणा तपाईँको त्यो 100 बुँदामा हेर्दै थिएँ म, तर त्यहाँ कहीँ लेखा छ देशको सीमा चाहिँ नि अतिक्रमित सीमा चाहिँ फिर्ता गर्ने कहीँ छ?
निर्दलीय चरित्रको सैनिक सरकार हो।
एमसिसी जस्ता राष्ट्रघाती कुराहरू खारेज गर्ने कहीँ छ त? छैन।
अन्तर्राष्ट्रिय मामिलामा अथवा यस्तो विषयमा छिरेन सरकार।
अहिले
उसले त शासकीय सुधारको मात्र कुरा गर्यो,
अहिले अहिले उसले के अहिले जम्मा के खोजिरहेछ त भन्नु भने जस्तो लिपुलेखमा देखिसक्यो नि, सङ्केतै देखिएन। जब यिनीहरूले चुनाव जिते भारत र चाहिँ नि चिनले चाहिँ लिपुलेखको बाटोबाट व्यापार गर्ने निर्णय गरे। यिनले चुनाव जितेपछि गरे। चुइक्क बोल्नु छैन देशका बारेमा, किनभने त्यो लिपुलेखको बारेमा यदि बोल्यो भने यसको हालत चाहिँ केपी ओलीको हालत हुन्छ।
त्यो कुरा उनीहरूलाई थाहा छ।
उसलाई थाहा छ र अब आत्मसमर्पण गरेर चुप्प लाएर बसेको छ।
अब यहाँनिर तपाईँले एउटा सरकार बन्ने कुराको पृष्ठभूमि बताउनु भयो होइन। अब सरकार बन्यो र प्रधानमन्त्रीले शपथ ग्रहण जसरी गर्नुभयो, तपाईँले अघि भन्नुभयो क्रिस्चियनहरूको धेरै भोट छ, तर त्यो आवाज त फेरि उहाँको शपथ ग्रहणमा देखिएन। उहाँले वैदिक सनातनी धर्मको त्यो अभ्यास गरेर बटुक पढाएर स्वस्ति वाचन गरेर शपथ ग्रहण गर्नुभयो होइन
होइन, उसले के अस्ति मैले एउटा त्यो उसको स्ट्याटस हेरेको थिएँ, त्यो बालेन शाहको
सामान्य प्रधानमन्त्रीज्यूको।
प्रधानमन्त्री सम्मानीय त भन्ने हो कि होइन त्यो बहसको विषय छ, प्रधानमन्त्री चाहिँ बनाएको छन् होला होइन, त हामीले माने चाहिँ होइन, हामीले भोट हाले नि होइन, अरूले कसैले भोट हाले प्रधानमन्त्री होला। अब त्यो के लेख्छ थाहा छ? उसले आफूलाई श्रीकृष्ण जस्तो ठानेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य सृजनात्मक के जाति युगे युगे भनेर परित्राणाय साधुनाम के दुष्कृतम सम्भवामी युगे युगे, मलाई सबै आएन त्यो राखेको छ। म चाहिँ कृष्ण हुँ होइन, दुष्टहरूलाई चाहिँ नि सजाय गर्न र साधुहरूलाई चाहिँ नि कल्याण गर्न आएको भनेर चाहिँ उसले आफ्नो स्ट्याटसमा राखेको छ। यसले यहाँ पुगिसक्यो, देख्नु भएन, राज्यारोहण गरे जस्तो गरे छ।
शपथ ग्रहण हो कि राज्याभिषेक हो भनेर पनि त्यो बेलामा चर्चा भयो होइन।
हो त, देखिएकै छैन नि, तपाईँ देख्नु भएको छैन
ओ जस मेरो प्रश्न चाहिँ अनि उनले काम कसरी सुरुवात गर्यो? पहिलो काम भने केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर यो सरकारले कामको थालनी गर्यो। यो सन्दर्भमा चाहिँ तपाईँको धारणा के छ? किन कार्की आयोग बन्यो, कार्की आयोगको प्रतिवेदनको आधारमा त्यसलाई तुरुन्त कार्यान्वयन गर्ने भनेर ओली र लेखक पक्राउ गर्यो। यसमा अलिकति प्रतिशोध भयो भन्छन् एमालेहरू, त तपाईँले कसरी हेर्नु भएको छ यो विषयमा, ओली र लेखक पक्राउ प्रकरणलाई चाहिँ?
होइन। यो ओली लेखकको पक्राउ कार्की आयोगको गठन गरेकै ओलीलाई पक्डनै हो होइन, गरेकै त्यसैलाई हो।
आयोग गठन गरेकै त्यही उद्देश्य स्पष्ट बनाएरै?
उद्देश्य स्पष्ट थियो, आयोगले ओलीलाई दोषी ठहर गर्ने र त्यही आधारमा ओलीलाई समात्ने भन्नलाई हो। किनभने हिजो भदौ 24बाट समातेर राख्न सकिएन होइन। अब त्यसो भएको हुनाले कार्की आयोग भनेको पनि पूर्वनियोजित आयोग हो त्यो।
त्यसमा कुनै शङ्का छैन।
भनेको टिओआर फिक्स थियो उसको होइन, एउटा प्रतिवेदन बनाउने, त्यो प्रतिवेदनलाई आधार बनाएर ओली र लेखकलाई पक्राउने।
उसको टिओआर फिक्स थियो, ओलीहरूलाई चाहिँ पक्राउने भनौँ न, त्यो उसको चाहिँ त्यही थियो। र यिनीहरू यो जो आतङ्क मचाए, देश खरानी बनाए, तिनलाई जोगाउने त्यही नै थियो। आखिर रिपोर्ट त त्यही आयो। अब अहिले पुलिसहरू सुरक्षा निकायसँग डराए होइन, गोली हान्ने आदेश दिने सिडिओ, गोली हान्ने त्यहाँ बसेको कमान्डर पुलिस होइन। अब तिनीहरूलाई त कारवाही छैन त होइन, जसलाई आदेशै दिनु पर्दैन उनीहरूलाई चाहिँ राजनीतिक क्षेत्रलाई चाहिँ कारवाही छ, एक्सनमा जानेलाई चाहिँ हत्याको आरोप छैन। तपाईँ देखिहाल्नु भएको छ नि। त्यस कारण यो होइन पोलिटिकल्ली कुरा हो।
यो चाहिँ किन गरेको थियो त? टुक्रे आयो नि त होइन, यसलाई सुरक्षा
मैले अस्ति भने नि, एमालेलाई विशेष गरी ओलीलाई एमाले भित्रबाट ओलीलाई लखट्न थुप्रै प्रयत्न भयो होइन, सकेनन्। नसकिसकेपछि त्यहाँ पुगे, काङ्ग्रेस र एमालेको गठबन्धन तोडेर जान पनि कोसिस गरे, त्यो पनि सकेनन्। त्यो नसकेपछि त्यहाँ पुग्यो, त्यहाँ पुगेर पनि उनीहरूलाई के चित्त बुझेको छैन भनेदेखि ओली छउन्जेल फेरि चाहिँ नि मुन्टो उठाउँछ भनेर ओलीसँग यिनीहरू तर्सिया छन्। र यो चाहिँ काम अब बालेनहरूले जे काम गरे त्यो चाहिँ ओलीको हितमै छ,
हितमा छ, पक्राउ गरेर लगेर राखेको छ, ओलीको हितमा छ भन्नुहुन्छ, कसरी कसरी छ?
हितमा छ। के फरक छ होइन? पक्राउ पर्ने कुरो अस्ति मैले एउटा स्ट्याटस लेखेको थिएँ कि हेर्नुभयो होला, यो जुन चाहिँ नि रेक्टर स्केलमा हमला भएको हो त्यो रेक्टर स्केलमा त ओलीले पुर्याउन सकेनन् नि त।
मैले हेरेको थिएँ तपाईँको स्ट्याटस।
ओली 24 गते नै जेल पुग्नु पर्थ्यो या मारिनु पर्थ्यो,
तयारी चाहिँ त्यो थियो भने उनीहरूले चाहेको त्यो थियो।
काम त्यही थियो, त्यो भएन। त्यसमाथि पनि ओलीको पार्टीलाई जसरी बङ्गलादेशमा चाहिँ हसिनाको पार्टीलाई प्रतिबन्ध लगाइयो त, हसिनालाई मृत्युदण्ड सुनाइएको छ, उसलाई त अझ मृत्युदण्डको त माग पनि गरेर रहन्छ, त्यही 3 वर्षदेखि 10 वर्षसम्मको माग छ जम्मा जम्मी होइन। त्यहाँ त मृत्युदण्डकै माग छ त, फैसला गरिसक्यो अदालतले। त्यसो भएको हुनाले सजाय पनि असाध्यै कमजोर लगाएर लिएर आएको छ। अब ओलीको लागि अर्थ के चाहिएको छ र अहिले? होइन, पार्टीको सभापति महाधिवेशनबाट पनि भइहाल्यो है, अब चुनाव सुनाव हारेर टाट परेकै छ, संसदमा गएर बोल्न पर्ने ठाउँ पनि छैन, अरू काम पनि बाहिर सडकमा निस्किन सक्ने स्वास्थ्य पनि छैन।
अध्यक्ष
अब घरै बसेर कुचकुच गरिरहनुको सट्टा जेलमा बसेर अथवा थानामा बसेर जहाँ बसेर पनि बसिदिए लगिदिएपछि आफ्ना समर्थकहरू देशव्यापी रूपमा गतिशील हुन्छन्। भए त अहिले सुरु गरे त ओलीको पक्षधरतामा चाहिँ आन्दोलनहरू सडकमा आए, आन्दोलन सुरु हो, अहिले प्रतिरोध गर्छौँ भनेका छन् होइन, अब गर्दै पनि जान्छन्।
सडकमा आए, आन्दोलन गरे, प्रतिरोध गरे, प्रतिशोध भयो भने अलिअलि गतिशीलता हुन सुरु गरे
त्यस कारणले ओलीलाई बिग्रिया के छ र? यो बालेनहरूको कच्चा खेल हो यो चाहिँ। वास्तवमा यो बाटो जानुभन्दा बरु यस्तै सम्पत्ति शुद्धिकरण फुद्धिकरण छ नि त यस्ता अरू बाटोतिर, यतातिर लागेर के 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 ओलीका नाममा भ्रष्टाचारका मुद्दा सुद्धा पनि छन्, त्यतातिर लागे भए ओलीले मुन्टै उठाउन सक्दैन थियो, सिद्धिया थियो। यसलाई त मुन्टो उठाउने अवसर पो दिइदियो त ओलीलाई त झन्।
भने उसलाई फाइदा भयो अहिले यसरी पक्राउ गरेको कारणले।
ओलीलाई धेरै फाइदा भयो। ओली
अनि त्यो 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 नाफा घाटाको कुरा भन्दा पनि जुन कसुरमा जसरी पक्राउ गरियो नि, उयो तपाईँले भने जस्तो अघि तपाईँ पक्राउ गर्दाखेरि एउटै नागरिक उस्तै मुद्दामा पञ्चायतले पनि समाउँछ, अहिले आएको यो अवैधानिक सरकार कठपुतलीले पनि समाउँछ भने जस्तो आन्दोलन भयो, मान्छेको ज्यान गयो। त्यो ज्यान मार्ने उद्योगमा चाहिँ ज्यान मार्ने कसुरमा भनौँ न, ज्यान मार्ने कसुरमा हेलचेक्राइ र लापरवाही गरेर ज्यान लियो भनेर अपराध संहिताको दफा 181 र 82 लगाइदियो। हो यो चिज चाहिँ क्या यहाँ अहिले ओली छन्, लेखक छन्, देउबा छन्, यो कुरा बिर्स्यौँ अहिले।
होइन, ओली एउटा कुरा स्पष्ट नै हो कि ओलीको सत्ताले दमन गरेको कुरामा कुनै शङ्का छैन होइन।
यो चिजले चाहिँ कहाँ पुर्याउँछ हामीलाई
र पोलिटिकल्ली ओली 23 गतेको दमनको लागि जिम्मेवार छ, राजनीतिक जिम्मेवार छ।
राजनैतिक रूपमा?
उसले त्यसको राजनीतिक जिम्मा लिनै पर्छ। देशको प्रधानमन्त्री भएर त्यत्रो चाहिँ नि नरसंहार भइरहेछ भने त्यसको राजनीतिक जिम्मा लिनु पर्दैन।
त्यो राजनीतिक जिम्मा ओलीले लिनुपर्छ, काङ्ग्रेसले लिनुपर्छ, एमाले लिनुपर्छ, त्यसमा त कुनै शङ्का छैन। तर 23 गतेको घटना पोलिटिकल हो कि अर्थको? मान्छे मारे बापत सजाय खाने भए प्रचण्ड कसरी बाहिर बसिरहेछ भन्नुहोस् त? अनि कतिजना मान्छे मार्यो भने चाहिँ ज्यान मार मुद्दा लाग्ने प्रधानमन्त्रीलाई, कतिजना मान्छे नमारे नलाग्ने? हरेक प्रधानमन्त्रीको पालामा दुई चारजना मान्छे त मारिएकै छन् त, होइन? त्यही के ज्वाला काण्डमा चाहिँ नि त्यही साडो बाटोमा प्रचण्ड प्रधानमन्त्री हुँदा मरेको होइन?
त्यति मात्र होइन, उनी प्रधानमन्त्री हुँदा त एकजना मान्छेले आत्मदाह गरे उनको गाडी अगाडि।
उसकै अगाडि आत्मदाह गरे, ज्यान मार हुने कि नहुने? त्यही मात्रै होइन क्या, तपाईँ त्यही बेलामा भारतमा चाहिँ नि उत्तराखण्डमा यही जेनजी आन्दोलन भयो। भारतको चाहिँ नि त्यो भारतीय जनता पार्टीको चाहिँ प्रदेश कार्यालयमा आगो लागे, अनेक भयो, यस्तै भइसकेको थियो। त्यहाँ चल्यो गोली, सयौँ मान्छे गिरफ्तार भए, कति 40जना है कतिजना मारिए, 4जना है 40जना कति मारिए। अनि मोदीलाई ज्यानमारा मुद्दा उठ्यो त भारतमा। त्यस्तो हुँदैन, यो राजनीतिक आन्दोलन नै हो त्यो, होइन? गोली हान्ने अलरेडी आदेश हुन्छ, त्यो कानुनले आदेश दिएको छ,
फेरि अरू कुनै लेयरलाई हेरेन, सिधै प्रधानमन्त्रीलाई गोली हानेको, ज्यान मारेको भनेर पक्राउ गर्यो।
होइन? त्यो त उद्देश्य तीको हो के। त्यस भएको हुनाले त्यो उद्देश्य भदौ 24मा पुरा हुन नसके उद्देश्य अब यो बाटोबाट पुरा गर्ने भन्न लागे मात्रै हो। तर त्यो भदौ 24मै जेल हालेको भए बरु दमनात्मक रूपमा एमाले मुन्टै उठाउन सक्दैन थियो, होइन? ओलीलाई चाहिँ त्यही बेला जेलसेल हालेर यसका पार्टी नै हत्यारा पार्टी हो भनेर प्रतिबन्ध लगाएर ठोलठाल गरेर चुनावमा गएको भए त्यो एमाले सिद्ध्याउन सक्थ्यो होलान्। तर अहिले त्यो 5-6 महिना त अर्कै परिस्थिति बन्यो, चुनाव लड्यो, संसदको तेस्रो पार्टी भने नि भएको छ, होइन? तेस्रो त भएको छ क्यारे नि, होइन?
भनेको तपाईँले हेर्दाखेरि उनीहरूले सिद्ध्यायौँ भनेर जेल हाले, तर केपी ओलीलाई फाइदा भएको देखिरहनु भएको छ तपाईँले।
यसले चाहिँ केपी ओलीलाई फाइदा भएको छ। तपाईँ म त्यहीँ हेरेँ कि घरमा बसेको, अनि बेलुका चाहिँ मैले 8 बजेदेखि 10 बजेसम्म सामाजिक सञ्जालमा आएका विचारहरू र टेलिभिजनको पर्दामा अभिव्यक्त भएका विचारहरूलाई केलाउन कोसिस गरेँ। ओली पक्रिएपछि हिजोका ओलीका कट्टर विरोधीहरूले के भन्यो भने ओलीलाई पक्राउनु गलत थियो भनेपछि त ओलीको पक्षधरता त बढ्यो त। ओली गिरफ्तार भएपछि के भयो भने ओलीलाई गिरफ्तार गर्नु चाहिँ अन्यायपूर्ण कुरा हो भन्ने बढ्यो। र त्यो ओलीको गिरफ्तारी पछि तपाईँहरूले अलिकति राम्रोसँग न्युजको एनालिसिस गर्नुभयो भने मलाई लाग्छ झन्डै झन्डै 10% जति ओलीको पक्षधरता बढेको, त्यति मात्रामा बालेनहरूको चाहिँ पक्षधरता घटेको देख्छु। जनमतमा त्यत्रो प्रभाव छ। ओलीका कट्टर विरोधी वकिलहरू पनि आज ओलीको पक्षमा म बहस गर्छु भन्नु थालेका छन्। हिजो त ओलीलाई देख्नै सक्दैन थिए त। यो गिरफ्तारी कम्प्लिटली गैर कानुनी हो भनेका छन् त। अधिकांश वकिलहरू कोही बाँकी छ?
अब अर्को सन्दर्भ चाहिँ अब अन्तिम अन्तिममा भनेछौँ, हिजो संसदको बैठक बस्यो, तपाईँले पनि हेर्नुभयो। अहिले चर्चामा चाहिँ त्यहाँ धेरैले बोले, रवि लामिछानेले बोले या काङ्ग्रेसकाले बोले, हर्क साम्पाङले बोले, अरू पार्टीकाले बोले, तर अहिले अलि बढी चर्चा चाहिँ नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले हिजो दिएको संसदको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो, त्यो अभिव्यक्ति बडा चर्चामा छ। बाहिर त यसै पनि रहने भयो, एमाले पार्टीभित्रै पनि त्यसको व्यापक विरोध भइराखेको छ। अहिले बिष्णु पौडेलले पनि बोले, सुरेन्द्र पाण्डेले बोले, योगेश भट्टराईहरूले बोले, र सायद बिष्णु पौडेलले यति मुखर रूपमा पार्टीको संस्थापनको यसरी विरोध गरेको पहिलो पटक हो पछिल्लो लामो सहकार्यमा, र उनको एउटा विद्रोही हो भन्ने हिसाबमा पनि कुराकानी भइराखेको छ। हिजोको रामबहादुर थापा बादलको अभिव्यक्ति तपाईँले सुनेर जस्ता पराकम्पहरू अहिले आइराखेको छ, त्यसलाई तपाईँको प्रतिक्रिया के छ?
होइन, रामबहादुरले जे बोले त्यो बोलाइमा सत्यता छ, भएको कुरा त्यही हो, होइन? जे भएको देख्यो त्यही भनिदियो।
सत्य कुरा हो र रामबहादुर थापा बादलले हिजो बोलेको?
रामबहादुरले बोलेको कुरा सत्य चाहिँ सत्य हो, ठिक बोलेको छ। त्यो प्रश्नको उत्तर खोजिनै पर्छ है।
खास गरी बढी चर्चा भएको विषय चाहिँ उनले यो सरकारलाई सेनाले बनायो, कर्मचारीले बनायो, या बारबाला फाउन्डेसनले बनायो, देशी विदेशीले बनायो, टिओबी भन्नेले बनायो, यस्तो यसो मतलब त्यो जगमा निर्वाचन भएर जादुमय परिणाम रासोपाले ल्यायो भनेर उनले पहिलो दिन नै एउटा जनमतको अपमान गर्ने ढङ्गले बोले भनेर आरोप लागिराखेको छ अहिले उनको।
होइन, त्यो होइन, के हो जनमत भनेको? होइन, भएको चाहिँ त्यही हो। यो सेना जुन सेनाले सिंहदरबार डढ्दाफेरिमा चुप लाएर बसेको छ, यो सेना जुन सेनाले चाहिँ नि निर्वाचित प्रधानमन्त्रीको निवास जल्दा चुप लाएर बसेको छ र त्यसलाई राजीनामा गर भन्छ, यो सेना जसले उसको परम सेनाधिपतिको चाहिँ घर जल्या छ र त्यो परम सेनाधिपतिलाई पक्डेर राजीनामा माग्छ, अनि त्यो सेनाको संलग्नता छैन भनेर त त्यो कायरले भन्ने कुरा हो के, दलाल दासत्व डरले। अब सेनासँग डर, अब बिष्णु पौडेललाई के भएको छ त भने अब बालुवाटार छ, आइरहेछ त, बालुवाटारको चाहिँ जग्गा प्रकरण त बिष्णु पौडेलसँग छ। अब बालुवाटार मुद्दाबाट बच्न पर्यो, के गर्ने, सत्तासँग यताउता भयो भनेदेखि त झन् फसिन्छ। त्यस कारणले कायर भएर आत्मसमर्पण गरेर बोलेको कुरा हो। यथार्थमा चाहिँ त्यो म बादल हिजो चाहिँ युद्धको पृष्ठभूमिबाट आएको सोझो कुरा सत्य कुरा भनिदिए, कुरा त्यति हो।
यहाँ चाहिँ बादलको विस्फोट र बिष्णु पौडेलको विद्रोह एकदम अर्थपूर्ण रूपमा हेरियो क्या एमाले भित्रको आन्तरिक राजनीतिमा।
विष्णु पौडेलको चाहिँ बिष्णु पौडेल दुईटा कारणले बोलेको होला। एउटा त बिष्णु पौडेल आफू कार्यवाहक अध्यक्ष हुन पाएन, होइन, बादललाई कार्यवाहक अध्यक्ष दिएपछि ऊ हुन आफू आउनु पाउनु पर्ने हो नि त। त्यस कारण ऊ असन्तुष्ट बादलसँग कार्यवाहक अध्यक्ष हुन नपाएकोमा पक्कै छ, ओलीसँग नै छ नि, ओलीले बनायो नि त त्यो कार्यवाहक अध्यक्ष त। त्यसो भएको हुनाले बादलको विरुद्धमा बिष्णु पौडेल त्यो कार्यवाहक अध्यक्ष नपाएकोमा रुष्ट छ, त्यो सबै दुनियाँले बुझेको कुरा हुँदै हो। अब दोस्रो कुरो, बिष्णु पौडेलहरू भनेको सत्ताका ताबेदारहरू पनि हुन्, होइन। अब सेना सम्बन्धको कुरा गर्दाफेरिमा रामबहादुर थापा बादल त हिजै माओवादीकै पालामा यो सेनालाई विघटित गर्न चाहन्थ्यो नि त,
त्यही बेला उनी रक्षा मन्त्री हुँदाखेरि नै रुक्माङ्गद कटुवाल काण्ड आएर त सारा सरकारै ढलेको स्थिति हो त।
होइन, आँटिया मान्छे हो नि त। यो सेना भनेको बदमास सेना हो, यो सेनालाई विघटन गर्नुपर्छ भनेर त हिजो ऊ आफै रक्षा मन्त्री भएर त प्रयत्न गरेका मान्छे हो भने उसलाई त यो सेनासँग डराउनु पर्ने कारण त छैन रामबहादुरलाई। त्यस कारण उसले जे देख्यो त्यही भनिदियो, सच्चाइ त हो पनि। यस्तो सेना जसले चाहिँ सिंहदरबार डढिरहेछ, मान्छे छोडिदिएको छ, जाऊ जाऊ हामी केही गर्दैनौँ भनेको छ, अनि यस्तो सेनाले चाहिँ नि बारेमा कुरा गर्दैनन् त मान्छेले, यसको उत्तर दिनु पर्दैन सेनाले।
तर योगेश भट्टराईहरूले के भन्यो भने हामी सरकारमा पो छैनौँ, तर हामी राज्य पक्ष हौँ। यो राज्य पक्ष भनेको उनले त राज्यका अङ्गहरूमाथि प्रश्न उठायो नि त, सेनामाथि, ब्युरोक्रेसीमाथि या अन्तर्राष्ट्रिय संस्थामाथि।
अहिले प्रष्ट त्यो त्यहाँ प्रष्टै गुठ हो के, प्रष्टै गुठ हो त्यो। यो त्यो अस्ति पनि सकेसम्म बिष्णु पौडेल ओली विरोधी क्याम्पमा जान खोजेको थियो, नसक्ने देखेपछि त्यहाँ बसेर पद लिएको हो। अब अहिले चुनाव पनि हार्यो, अब अर्कोतिर चाहिँ नि रामबहादुर थापालाई चाहिँ नि उपाध्यक्ष बनाइदियो, कार्यवाहक अध्यक्ष। अब त्यसो भएपछि चाहिँ अब रामबहादुर थापालाई चाहिँ ड्यामेज नगरे त आफ्नो परिस्थिति नआउने भयो। नआउने भएको हुनाले सेना छोयो भनेर संवेदनशील कुरा उठाएर रामबहादुरको विरुद्धमा एउटा जनमत निर्माण गर्न खोजेको कुरा मात्रै हो यो। तेस्रो कुरा चाहिँ यिनीहरू जस्तो भनौँ प्रचण्डहरू रासोपासँग चाहिँ नै आत्मसमर्पण गरिरहेछ। अहिले तपाईँ बोले देख्नुहुन्छ नि, हामी गर्छौँ। उसलाई अब पाए त्यहाँ एउटा के छैन उपसभामा, त्यसलाई पनि दाउ होला एक।
उपसभामुख
अब दोस्रो कुरो प्रचण्डहरूलाई त गम्भीर खतरा छ त। किन छ भन्नु होला भने यो रासोपावाला त शान्ति बृहत शान्ति सम्झौताको पार्ट होइन त, यसले शान्ति सम्झौताको चाहिँ जिम्मा लिन्छ भन्ने छ? लिँदैन। यसले चाहिँ जवाफदेही नलिन साथै प्रचण्डहरूलाई चाहिँ हिजोको युद्ध अपराधका मुद्दाहरू सुरु हुने खतरा छ सँगसँगै।
त्यस कारण ऊ त्यसलाई चाहिँ नि अगाडि बढ्न नदिन रासोपाको चाहिँ गुलामी गरिरहेछ, त्यो त स्पष्टै देखिएको छ नि। त्यसो भएको हुनाले हो। र बादलले बोलेको कुरा ठिकै छ।
त
जस्तो हर्क साम्पाङले हिजो राखे, प्रस्तावै राखे एमसिसी। अझ मैले त बिहान एउटा स्ट्याटस लेख्नै नै आँटेको थिएँ, कति अड्छ फेरि त्यो, होइन, अड्ने हो कि होइन त्यो पनि थाहा छैन नि।
जे होस् उनले संसदको पहिलो बैठकमा गएर सम्बोधन गर्ने कुरामा पहिलो बुँदामै राष्ट्रघाती एमसिसी खारेज गर्नुपर्छ भने,
होइन, राखेका छन्। अब यदि स्टन्ट होइन र चाहिँ नि त्यसलाई चाहिँ लागू गर्नै खोज्यो भनेदेखि हामीले उनलाई सडकबाट साथ दिन्छौँ, होइन। एमसिसी खारेजको लागि उनको सदनले त गर्दैन त्यो काम, होइन। साँच्ची नै एमसिसी खारेजको पक्षमा चाहिँ हर्क साम्पाङ आएका छन् भने उनी सडकमा नि आउँ, होइन, सदनमा नि आवाज निकालौँ, सडकबाट हामी साथ दिन्छौँ, होइन। बादलको कुरा चाहिँ उनको आन्तरिक कुरा हो त्यो, होइन सर।
जस्तो उनले हिजो त्यहाँ टिओबी भन्ने नाम उच्चारण गर्ने बित्तिकै सम्मुखमा बसेका गृहमन्त्री सुदन गुरुङले जुन अस्वाभाविक हरकत देखाए, तपाईँले हेरिरहनु भएको छ, हात यसो गरेर एकदम अस्वाभाविक जुन प्रतिक्रिया त्यहाँ दिए, किन झस्क्या होला त्यसरी?
होइन, उही हो त टिओबी भनेकै, टिओबी भने उही हो, उसैले भनेपछि झस्कियो त, त्यो प्रश्नै छैन, नत्र किन झस्किनु पर्यो, होइन।
भने मान्छेले आफ्नो कुनै एउटा शारीरिक हावभावबाट मनको बेचैनी प्रकट चाहिँ गर्दो रहेछ होइन?
भनिदियो ऊ टिओबी भने उही हो, हर्क नै हो, के अरे त्यो सुदनै हो, उही गृहमन्त्री छ, उसैलाई भनिदियो।
सुदन गुरुङ नै हो।
अनि त्यसपछि केटो आ बुरुक्क उफ्रे, अनि के
त्यसो अब हामीले केही दिनमा बादल पक्राउ परेको खबर पनि सुन्यौँ भने अचम्म नहोला।
होइन। बादलले पनि यो किन भने कुरो, बादलले भन्नुको पछाडि नि कारण छन्। एउटा त उनलाई पनि अब चाहिँ नि के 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 काण्डमा नि हल्ला चलाइरहेछन् नि, हो।
छोरा थुनिराखेका छन् नक्कली भुटानी शरणार्थी
अब यस ढङ्गले बोलिदिइसकेपछि त के भयो भन्नु होला भने बादललाई अरू अपराधको काम लाउनु भने त त्यो राजनीतिक पूर्वाग्रह हो। उसले बोले बापत, अब उसले वातावरण बनाएको ऊ पनि कम्ती बाटो छ, होइन।
भनेको अब बादल पक्राउ गर्यो भने अरू कुरा हुँदैन, अस्ति संसदमा बोलेको कारणले भन्ने भयो, सरकार दमनकारी भयो।
अब त दुनियाँ कहाँ मान्छ है। अब त सुदनले चाहिँ नि हात ठडाउनु अनि बादललाई पक्राउनु भने त अस्ति बोलेका कारणले चाहिँ हो भन्ने कुरा त अब नागरिकले स्पष्ट थाहा पाउँछ नि। त्यस कारण अब बादललाई लगाउने कुनै पनि मुद्दा ले अब मूल्य पाउँदैन।
ए
अब राजनीतिक प्रतिशोध हो भन्नेमा लानलाई बोलेको नि बादलको पनि बठाइ हो यो।
जस बाटो रहेछन् होइन, बादल पनि बाटो रहेछन्। ए
दुई तिनवटा कुरा हो। एउटा त ओलीको नजिक बन्ने, होइन, ओलीको अरू वफादार बन्ने र आफू कार्यवाहक अध्यक्ष भएर मजाकसँग चलाइरहने वातावरण बनाउने। अब दोस्रो कुरा चाहिँ पार्टी हारेको छ, होइन, पार्टीलाई चाहिँ गतिशील बनाउनु परेको छ। गति बनाउने भनेको सङ्घर्षमा लानु परेको छ। सङ्घर्षमा लिएर जानलाई चाहिँ कार्यकर्तालाई चाहिँ एउटा खजाना पनि भर्नु परेको छ, त्यो पनि भरेको छ। अब तेस्रो कुरा भनेको चाहिँ नि बादल आफैलाई पनि अनेक किसिमका मुद्दाका हल्ला चलाइरहेको बेलामा राजनीतिक रूपमा प्रहार गरिसकेपछि अर्को बाटो चाहिँ नै मुद्दा लाउन गाह्रो पर्छ।
खैर कारण जेसुकै भने पनि बादलले उठाएको हिजोको कन्टेन्टमा तपाईँको समर्थन छ होइन त? उनले बोलेको उठाएको कुरा ठिक छ होइन, अरू कारण बिर्सिँदाखेरि।
होइन, समर्थन विरोध एमाले भएर बोल्ने चाहिँ कुरा त्यही हो। अब मेरो समर्थन मलाई एमाले जित्नुपर्छ भन्ने पनि मलाई छैन, होइन। रासोपा जित्दा पनि हर्कन विश्वनाथ भने जस्तो, बेल पाकेर हर्कन विश्वनाथ भने जस्तो हामी यो सत्ताको विरोधमा सङ्घर्ष गरे हुनाले त्यो बालेन आउनु अथवा ओली आउनु त्यही ओलीहरू हो, त्यही प्रचण्डहरू हो जसले हिजो हामीलाई विप्लवहरूलाई प्रतिबन्ध लगाए, होइन, मान्छे मार्यो, त्यो पौडेलजीहरूलाई मार्यो, हामीले आन्दोलन सँगै गर्थ्यौँ नि त, मार्यो भने यी पो कुन नजिकका मित्र हुन् र हाम्रा, होइन।
ओहो हजुर, हस् हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद, धन्यवाद।